चाहिँ आज अन्तिम सेसनमा आउँदै गर्दाखेरि हामीले हिजोदेखि आज यो दोस्रो दिनको लास्ट सेसन, हिजो 3वटा सेसन, आज 3वटा सेसन, 6वटा सेसनमा हामी लास्ट आज आइपुगेको छौँ। हामी कतिजनालाई याद होला यो सेसन सुरुमा मैले तपाईँहरूको बिचमा कुन चाहिँ शीर्षकमा चाहिँ हजुरहरूको बिचमा वचन सेयर गरेको थिएँ, याद छ?
होसियार।
नम्रतापूर्वक होसियार भन्ने एउटा शीर्षक राखेर अनि मैले तपाईँहरूको बिचमा वचन पस्केको थिएँ। अनि दोस्रो सेसनमा, यो पहिलो दिनको कुरा हो, दोस्रो सेसनमा हिजो हाम्रो पिटरसँगले पनि त्यही कुराहरू नम्रतापूर्वक हामी जाने कुराहरू जाऊ होइन, ती भन्ने कुराहरू हामीले शीर्षकमा त्यो वचन सुन्ने मौका पाएको थिएँ। अनि हाम्रो लास्ट सेसनमा हाम्रो आदरणीय अगुवा आनन्द दाजुबाट हामीले एकअर्कालाई हामी आदरपूर्वक सम्मान गर्नुपर्छ भन्ने विषयमा उहाँले बोल्नुभएको थिए। अनि आज हाम्रो दाजुले चाहिँ परमेश्वरको गहिराईको विषयमा हामीलाई आज दोस्रो दिनको पहिलो सेसनमा हाम्रो इमानुएल दाजुले बोल्नुभएको थियो। कतिजनाले याद छ कि छैन, त्यही भएर मैले अलिकति सम्झाइदिएको तपाईँहरूलाई है। परमेश्वरको गहिराईको विषयमा उहाँले बोल्नुभएको थियो। हजुर हो
मिस्टेक भएछ, त्यही भइरहेको छ।
हो ए ल।
ठिक छ, ठिक छ।
अनि चाहिँ अघि हामीले यो सेसनभन्दा अगाडिको हाम्रो भाइले ख्रिस्टको विजय मण्डली बनाऊ भन्ने शीर्षकमा हामीलाई केही कुराहरू परमेश्वरको वचनद्वारा हामीलाई सिकाउनु भयो। अनि आज चाहिँ मैले यहाँ शीर्षक लेखेको छु। अनि हिजोकै शीर्षकमा यो अलिकति नअटेर मैले चाहिँ यो फल फलाउने व्यक्ति भन्ने मात्र राखेको छु। म हिजोकै त्यो शीर्षकलाई जोडेर नम्रतापूर्वक होसियारको साथ फल फलाउने व्यक्ति, नम्रतापूर्वक होसियारको साथ फल फलाउने व्यक्ति है, यो नअटेर मैले त्यो फल फलाउने व्यक्ति मात्रै लेखेको छु। अब यो तपाईँहरूले अलिकति बुझेर गर्नुहोला। र यहाँ यतापट्टि हामीले हेर्न सक्छौँ परमेश्वरको वचन चाहिँ 7वटा भागमा विभाजन गरेको छ। हेर्नुहोस् है, यहाँ मैले लेखिदिएको छु, तपाईँहरूले यहाँ पढ्न सक्नुहुन्छ। मेरो लेखाइ त्यति अच्छा नै है, राम्रो छैन, तर म बुझाउँछु। पहिलो नम्बरमा व्यवस्था, नियम, आदेश, विधि, आज्ञा, वचन अनि प्रतिज्ञा। परमेश्वरको वचन चाहिँ 7 भागमा विभाजन गरेको छ है। यो कुराहरू हामी सबैजनालाई थाहा छ। यदि थाहा छैन भने आज थाहा भयो। अनि यहाँ मैले एउटा चित्र बनाएको छु रुखको, हेर्दाखेरि नरिवलको बोट जस्तै देखिन्छ, तर यो एउटा बोट, जेसुकैको बोट सम्झिनुहोस्। यो बोटको विषयमा मैले गएको शनिबार, एक दुई हप्ता अगाडि शनिबार मैले बेलुका साँझ चाहिँ दुईवटा बोटको विषयमा के कुराहरू गरेको थिएँ। कुन कुनको बोटको कुरा गरेको थिएँ कसैले याद छ? जैतुनको होइन हो, दुईवटा बोटको विषयमा मैले के कुराहरू बोलेको थिएँ याद छैन? दागको बोट, अरू नेवाराको। ओके, धन्यवाद भाइ। दागको बोट र नेवाराको बोटबाट मैले दुईवटा उदाहरण दिएको थिएँ। त्यो बोटमा चाहिँ विशेष गरी के कुराहरू छ भनेर, अनि यसको अर्थ गहिरो छ, तर समय अभावको कारणले 5 बजेर कति 15 मिनट कति मिनट छ मेरो समय, म अलि लामै बोल्ने इच्छा थियो, त्यही भएर मैले अघि नै भाइलाई भने त अलिकति वर्सिप मेरो समयमा चाहिँ अलिकति छोटाएर चाहिँ मलाई अलि लामो समय दियो है, लास्टको समय पनि हो भनेर भनेको थिएँ। तर केही छैन, हामी अलि पछाडि जाँदा केही फरक पर्छ छैन? ओके, ल धन्यवाद। अनि विशेष गरी प्रभु येशू ख्रिस्टले आफैलाई उदाहरण दिएर चाहिँ म चाहिँ दागको बोट हो भनेर चाहिँ किन भन्नुभयो भनेर चाहिँ हामीले गएको दिनमा हेरेको थियो दुईवटा बोटको विषयमा, एउटा नेभारा, एउटा चाहिँ दाखको बोट। नेभाराको बोटले के जनाउँछ? त्यो बोटले चाहिँ हरेक सिजनमा फल फलाइरहने, अनि यो दाखको बोटले चाहिँ धेरै फल फलाउने। त्यस कारण चाहिँ प्रभु यीशुले म दाखको बोट भनिकन भन्नुभयो। अनि अरू बोटहरू पनि छन्, स्याउको बोटहरू छन्, अनि अन्य बाइबलमा धेरै बोटहरू पनि छन्। हामीले त्यसको विषयमा अहिले चर्चा गर्ने छैनौँ, यो मैले बुझाउन खोजेको मात्रै। र यहाँ चाहिँ हामीले जति पनि आज हामीले आज हिजो र आज दुई दिनभित्र हामीले जुन कुराहरू सिकेका छौँ विभिन्न प्रभुको दासहरूबाट, कसैले चाहिँ झाडीलाई फाँड्यो, कसैले चाहिँ जोद्यो, होइन, कसैले चाहिँ बिउ छर्क्यो, अब कसैले कटनी गर्नुपर्छ, होइन। त्यो काम प्रभुको दासहरूले कतैले अब झाडी फाट्यो होला, कसैले ढुङ्गा फाल्यो, होइन, कसैले जोत्यो, कसैले बिउ छर्ने काम चाहिँ हामी मिलेर चारजना मिलेर गर्दैछौँ। अनि मैले पहिलो नम्बरमा जमिन भनेर राखेको छु, दोस्रो नम्बरमा पानी, अनि तेस्रो नम्बरमा जरा, अनि चौथो नम्बरमा रुख, पाँचौँ नम्बरमा हाँगा, मेरो लेखाइ त्यति स्पष्ट छैन, 6 नम्बरमा पात, सातौँ नम्बरमा चाहिँ फल है। यसरी मैले राखेको छु, अलिकति यो बुझ्नलाई सजिलो होस् भन्ने हिसाबले हो। खासरी यो मैले लेखेर त्यस्तो बुझाउने भयङ्कर होइन म, त्यस कारण अलिकति बुझ्नलाई सजिलो हुन्छ भनेर, मलाई पनि बुझाउन सजिलो हुन्छ भनेर मैले यहाँ लेखेको। अनि अब हामीले दुई दिन जुन वचनहरू जुन जुन विषयमा हामीले सुन्यौँ, हामीले यो समयहरू प्रभुको निम्ति दियो, यो समय, यो सिकेको, यो सुनेको चाहिँ हामीले किन हो? हामी रित्तै आयो रित्तै फर्किने होइन नि। हामीले जति पनि सुनेको कुराहरू व्यवहारमा उधारेर हाम्रो जीवनबाट के गर्ने? फल फलाउने। हालेलुया! कति असल, परमेश्वरलाई आशिष दिनुभएको होस्। हाम्रो उद्देश्य हो भनेको नि हाम्रो जीवनबाट फल फलाउने। परमेश्वरले के चाहनुभयो? हाम्रो जीवनबाट फल चाहनुभयो। त्यस कारणले चाहिँ हाम्रो उद्देश्य हो यो दुई दिनभित्र फल फलेको। अनि मैले यसको विषयमा फलबन्द जीवन, होइन, मैले अगाडिको दिनहरूमा त्यसको विषयमा शीर्षक बनाएर केही कुराहरू बताएको थिएँ। ओके, यो वचनको यो सातवटा भागमा विभाजन गरेको तपाईँहरूले थाहा पाउनुभयो होला। व्यवस्था, नियम, आदेश, विधि, आज्ञा, वचन र प्रतिज्ञा। अनि हामी विभिन्न तरिकाले वचनलाई बाइबलमा धेरै यो सबै कुरो प्रयोग गरेको छ। अनि यो चाहिँ के हो भन्ने कुराहरू हामीलाई कन्फ्युज हुन्छ। त्यही भएको कारणले चाहिँ यो सबै कुरा चाहिँ परमेश्वरको वचनभित्र यो सात भागमा विभाजन गरेको कुरा हो। जमिन भन्ने विषयमा हामी पहिला कुनै पनि रुख हुनुको निम्ति फर्स्टमा एक नम्बरमा के चाहिन्छ? जमिन चाहिन्छ। हेर्नुहोस् है, एक नम्बर यो जमिन चाहिन्छ। जमिन पछाडि अब के चाहियो? पानी चाहियो। दोस्रो नम्बरमा पानीबाट त्यहाँबाट चाहिँ के चाहियो? बिउ। यहाँ चाहिँ जरा लेखेको छ मैले, त्यसको म अहिले बुझाउँछु। बिउ चाहियो, अनि त्यो बिउको जरा गाडिन्छ, होइन, यसको विषय अलिकति बुझाउँछु। अनि हुर्किन्छ, रुख हुन्छ। रुख भइसकेपछि हुर्केपछि त्यसको हाँगा आउँछ, त्यसको पात आउँछ, त्यसको फल आउँछ। यो सातवटा प्रोसेसमा हामी जानु आवश्यकता छ है। अघि हाम्रो भाइले पनि यसको विषयमा जोड दिनुभयो, अलिकति छुनु भएको छ, धेरै व्याख्या गरिरहनु पर्दैन जस्तो मलाई लाग्छ। ओके, यो जमिनको विषयमा परमेश्वरले के भन्नुभयो? पहिलो कोरिन्थी हामीले हेऱ्यौँ भने के भनेको छ? खेत भनेको छ नम्बर 1, अर्को भवन भनेको छ, अर्को जमिन भनेको छ। पक्का हो? खेत अनि जमिन अनि भवन, मन्दिर पनि भनेको छ। मन्दिर र भवन एउटै होला, त्यहाँ चाहिँ भवन भन्दा पनि मन्दिरको प्रयोग गरेको छ। हजुर, भवन मात्रै, खेत र भवन मात्रै छ। ओके, तपाईँले अघि नै हाम्रो अब्राहम भाइले मत्ती 13:23 त्यहाँ त जमिन भन्ने शब्द प्रयोग गरेको छ, जहाँ चाहिँ बिउ होइन, जमिन भन्ने कुरा छ।
तपाईँले पहिलो कोरिन्थी 3 अध्यायको के भन्छ, 3 अध्यायको 9 पदमा त्यहाँ दुईवटा कुरा गरेको छ। एउटा चाहिँ खेत भनेको छ, त्यही लाइनमा हेर्नु त 3:9 त्यहाँ दुईवटा कुरा गरेको छ।
किनकि हामी परमेश्वरका सहकर्मी हौ, तिमीहरू चाहिँ परमेश्वरको खेत हौ, परमेश्वरका भवन हौ।
खेत र भवन दुईवटा भनेको छ कि होइन? मत्ती 13:23 जमिन भनेको छ, अनि यहाँ चाहिँ दुईवटा कुरा भनेको छ। यो 9 पदमा 3:9, पहिलो कोरिन्थी 3:9 यहाँ लेखिदिनु पर्यो। ल, यो दुईवटा पद। अनि अर्को हामीले के छ, त्यो मन्दिरको पनि कुरा गरिएको छ है। त्यो चाहिँ कहाँ पनि हुन्छ, त्यही कोरिन्थीको 3:16 त्यहाँ हामीले हेऱ्यौँ भने चाहिँ मन्दिरको कुरा गरेको छ होइन त। धेरै उदाहरणहरू बाइबलमा हामी पाउँछौँ। हाम्रो विषयमा परमेश्वरले उदाहरण दिएको। 3:16 के भन्छ, तिमीहरू पवित्र आत्माको के हो, मन्दिर हो। अनि अर्को के भन्छ, तिमीहरू चाहिँ जमिन हो, त्यो जमिन बिउ चाहिँ त्यो जमिनमा पर्नुपर्छ भन्ने कुरा गर्छन्। अर्को यो कोरिन्थीको पुस्तकमा के भन्छ, तिमीहरू चाहिँ खेत र भवन हो। चारवटा भयो होइन। धेरै कुराहरू छन्, त्यस कारणले चाहिँ धेरै कुराहरू हामीले बुझ्नु पनि आवश्यकता छ। अनि धेरै कुरामा जो चाहिँ परमेश्वरको विषयमा नै धेरै कुराहरू उहाँले उदाहरण दिनुभएको छ आफूलाई, होइन? उहाँको नाम पनि कति धेरै छ नि होइन। आफ्नो आफ्नो त्यो समयमा परिस्थितिमा उहाँले जुन जुन काम गर्नुभयो त्यही अनुसारले उहाँले नाम के गर्नुभयो, प्रयोग गर्नुभयो है। धेरै कुरा छन्। त्यस कारणले चाहिँ यसरी उदाहरण दिएर परमेश्वरले जुन लेखकले, अब पावलले जुन लेखकले चाहिँ हामीलाई बुझाउन खोजेको छ। अनि यो मध्ये धेरै अर्थ गहिरो कुराहरू हामी बुझ्न सक्छौँ यहाँबाट। नम्बर 1 हामी जमिन, खेत, भवन के के हो, मन्दिर हामी भइसकेपछि अब जमिनमा भयो। अब जमिनको लागि सुक्खा जमिनमा त बिउ उम्रिँदैन। सुक्खा जमिनमा तपाईँले बिउ रोप्नु भयो त्यो उम्रिन्छ? उम्रिँदैन। त्यसलाई चाहिँ भिजेको जमिन चाहिन्छ, रसिलो होइन। तपाईँले जुनसुकै बिउ रोप्नुहोस्, गेडा भनौँ, सानो बिरुवा भनौँ, जुनसुकै रोप्नुहोस्, तपाईँले सुक्खा त्यो धुलो उडिरहेको ठाउँमा तपाईँले रोप्नुभयो भने त्यो बिउ उम्रिँदैन। त्यो के गर्छ, सुक्छ, मर्छ। अलिकति त्यो बुझाउनुभन्दा म भजन सङ्ग्रह 1 अध्यायमा जाउँ। हामी भजन सङ्ग्रह 1 अध्यायको 2 र 3 पाठ गरिदिने एकजनाले, अलिकति बुझिन्छ होला त्यहाँबाट चाहिँ है।
1:2-3।
1 अध्यायको 2 र 3 पद।
तर परमप्रभुको व्यवस्थामा त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ।
आमेन। अब यो वचनबाट के बुझ्नुभयो? के बुझ्नुभयो? त्यो खोलाको किनारामा रोपेको बोट जस्तो हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ। हालेलुया। यो फल फलाउने ऋतु हो। यो ऋतु चाहिँ के गर्ने हो? फल फलाउने ऋतु हो। त्यसकारण चाहिँ परमेश्वरले तपाईँ र मबाट चाहिँ फल चाहनु भएको। अब हामी फल फलाउने कि नफलाउने? 2 दिनसम्म हामी मरिमेरी अब बिहान बिहान उठ्यो होइन, धेरै कामहरू गर्यो, टोइलेट पनि सफा गर्यो, विभिन्न कुराहरू गर्यो, सुन्यो। किन? परमेश्वरले खोज्नु भएको त्यो फल फलाउनुको निम्ति। अनि त्यो फल फलाउनुको निम्ति पहिला चाहिँ जमिन तयार चाहियो। हालेलुया। जमिन मात्र तयार भएर भएन, जमिनलाई भिजाउन पानी पनि चाहियो होइन। त्यो पानी मात्रै भएर पनि भएन, त्यसलाई बिउ पनि रोप्नु पर्यो। बिउ रोपेर छोडिदिनु होइन, त्यसलाई टुस्याउन दिनु पर्यो। उम्रिन्छ। त्यो उम्रेको बिउलाई फेरि निकालेर जरा गाड्न दिएन भने के हुन्छ? किक्रिकै पर्छ नि। तपाईँले सानो बिरुवालाई उखालेर राखिदिनु न, त्यो बाँच्छ? बाँच्दैन, मर्छ नि।
त्यसलाई जरा गाडिन दिनु पर्यो। त्यो हुर्किन्छ, हुर्केपछि बोट बन्छ, बोट बनेपछि हाँगा आउँछ, हाँगा पात फल, त्यसपछि लास्टमा चाहिँ के हुन्छ? फुल फुलेर फल फल्छ। त्यसरी हाम्रो जीवनमा हामीले उद्धार पायो। पहिलो चरणमा हामीले प्रभु येशूलाई ग्रहण गर्यो, उद्धार पायो है, उद्धार पायो। अनि हामी चाहिँ मुक्तिमा बढ्दै जानु पर्यो। अनि मात्रै हाम्रो लास्टको प्रोसेस भनेको चाहिँ आनन्दको जीवन हो है, आनन्दको जीवन हो। तर यो आनन्दको जीवन पनि तपाईँहरूले उद्धार पाएर पनि के गर्न सक्छ? गुमाउन सक्छ, गुमाउन सक्छ। फल त फुल फुलेर मात्रै लाग्छ नि होइन? बिउ रोप्नु ठुलो कुरो होइन, त्यसलाई हुर्क्याउनु पर्यो। अघि हामीले हाम्रो अब्राहम भाइले भन्नुभयो नि, बिउ छर्यो, कुनै बिउ चाहिँ कहाँ पर्यो रे? ढुङ्गेनी जमिन पर्यो, कुनै बिउ चाहिँ काँडा घारी पर्यो, कुनै बिउ बाटोमा पर्यो, कुनै बिउ असल जमिन पर्यो। बाटोको परेको बिउहरू चाहिँ के भयो? चराचुरुङ्गीले आयो खायो, छर्यो नि त बिउ त। तर बिउ छरेर मात्रै रोपेर मात्रै हुँदैन, खाने छ त, अर्को खानेकुरो पनि छ, बिउ खाने अर्को पनि छ। त्यस कारणले चाहिँ छरेर जमिन मात्रै भएर, पानी मात्रै भएर छरेर मात्रै हुँदैन, त्यसलाई उम्रिनु पनि दिनुपर्छ। त्यस कारणले चाहिँ अब म बिस्तारै बिस्तारै बुझाउँदै जान्छु तपाईँहरूलाई। ओके, यूहन्नाको पुस्तकमा हामीले हेर्ने हो भने यूहन्ना, सुसमाचार यूहन्ना है, यूहन्ना 7 कति हो? 38 होइन? 38 कति हो? 7:38 होइन? त्यहाँ के लेखेको छ पढिदिनु त।
जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्।
आमेन। यो पानीले के जनाउँछ? पानीको अर्थ चाहिँ के हो? जीवन पनि हो। अर्को त्यहाँ चाहिँ तपाईँले तल पढ्नुभयो भने त्यसको विषयमा तपाईँले पाउनुहुन्छ, पानीले चाहिँ के जनाउँछ भनेर। पानीले चाहिँ पवित्र आत्माको होइन त, पवित्र आत्माको विषयमा उल्लेखित गरेको कुराहरू हामी पाउँदछौँ है। नम्बर 1 मा खेत तयारी छ, खेतको लागि चाहिने अब जमिन तयार छ, अब जमिनको लागि चाहिने चाहिँ अब पानी, त्यसपछि बिउ आउँछ। बिउ के हो? वचन हो नि, हामीलाई सबैलाई थाहा छ, वचन हो। त्यो बिउ वचन आयो, अब त्यो वचन बिउ आइसकेपछि जमिनु परेपछि त्यो बिउ चाहिँ के हुनुपर्छ? टुसिनुपर्छ, उम्रिनुपर्छ हैन। उम्रेपछि त्यसको जरा जानु पर्यो, पर्यो कि परेन? यदि जरा गएन भने त्यो सुक्छ। ओके, हामी त्यही मत्तीको 13, अघि भाइले पढेको खण्डलाई हामी हेरौँ। मत्ती 13:21 पढिदिनुहोस्।
तर त्यसको आफ्नै जरा नभएकाले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट र सतावट परिआउने बित्तिकै त्यो पनि हट्छ।
त्यही हो। ओके, धन्यवाद। तर त्यसको आफ्नै जरा नभएकोले है, जरा नभएकोले, त्यस कारणले चाहिँ बाइबलले अर्को ठाउँ यो भन्छ, परमेश्वरको वचनको जरा गाडिनु आवश्यकता छ। हालेलुया। बिउ पर्यो अनि बिउ चाहिँ टुसाउनु पर्छ, अनि त्यो बिउ टुसाएर ऊ बिरुवा भएर उम्रिन्छ, अनि त्यो बिरुवा चाहिँ जरा जानु आवश्यकता छ। त्यो जरा चाहिँ गएन भने चाहिँ ऊ के गर्छ? मर्छ, ढल्छ, सुक्छ।
त्यस कारणले चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई यो भन्छ कि वचन हाम्रो हृदयमा आउँछ, जमिनमा जब पर्छ त्यो जमिन चाहिँ भिजेको चाहिन्छ, किनभने पवित्र आत्मा हामीमा हुनु परेको कारण चाहिँ यो हो। त्यो आत्माले भरिएर त्यो हृदयको, बाइबलले के भन्छ, तिमीहरूको हृदयको अन्तस्करण यहाँ भित्र त्यहाँबाट चाहिँ फुटेर चाहिँ खोलाहरू निस्किन्छ भन्छन्। त्यो अभिषेक पवित्र आत्माको त्यो पानीले जब जमिन भिज्छ, त्यो जमिनमा परमेश्वरको वचन पर्छ, त्यो वचनको जरा चाहिँ गाडिनु आवश्यकता छ। हालेलुया। यो वचनको जरा गाडेन भने चाहिँ हामी सुन्छ, त्यो जरा गएन भने त्यो मर्छ। त्यसले कुनै पनि बिरुवा तपाईँ र मैले रोप्नुभयो भने त्यो जरा जाने ठाउँ पाएन भने ऊ के हुन्छ? मर्छ। त्यस कारणले जरा चाहिँ ऊ गाडेको हुनुपर्छ। त्यसो भए वचनको जरा तपाईँ र मेरो हृदयमा गाडिनु आवश्यकता छ। बुझ्दै हुनुहुन्छ? छिटो छिटो जाँदैछु, समय छैन। ओके, रुखको विषयमा यही यूहन्नाको पुस्तक हैन, यूहन्नाको पुस्तक कति अध्यायमा छ? 15:1 ल पढिदिनुहोस्, 15:1।
साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ।
किसान हुनुहुन्छ। ओके, परमेश्वरलाई धन्यवाद र वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। यहाँ के भन्छ भने यूहन्ना 15:1 साँचो दाखको बोट म हुँ र मेरो पिता को हुनुहुन्छ? किसान हुनुहुन्छ। हालेलुया। यो कसले भनेको? साँचो दाखको बोट येशू ख्रीष्टले। म चाहिँ साँचो दाखको बोट, साँचो भनेको चाहिँ के हो? सत्य हो। साँचो भनेको चाहिँ सत्य हो। साँचो दाखको बोट चाहिँ को हो? म हो। दाखको बोट, यो बोट, यो बोट भयो। कहाँ भयो बोट? कता छ बोट? छैन क्या हो? ए रुख बोट चाहिँ येशू ख्रीष्ट भयो। अब त्यसैको तल हामी हेऱ्यौँ भने पढिदिनुहोस्, त्यसैको तल 5 पदमा।
दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउनेछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ।
आमेन। ओके, यो है। अब फल, यसो पहिला पुरै फलको विषयमा हामी के पातको विषयमा, ओके, पातको विषयमा हामी ऊ मर्कुसको पुस्तकमा हामी जानेछौँ। मर्कुस 11 टु कति छ? 14 छ। म फटाफट लेखिदिनु पर्यो पहिला, अनि सजिलो हुन्छ। ओके, अलि फरक फरक भयो। ओके, म यसमा अलिकति तपाईहरुलाई बुझाउँदै जान्छु। ओके, जमिन तपाईँ र मेरो हृदय, तपाईँ र हामी भयो। पानी पवित्र आत्मा आफै भयो। जरा परमेश्वरको वचन बिउ, अनि रुख चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हाँगा चाहिँ तपाईँ र हामी। पात, यहाँ पातको विषयमा जब एउटा रुख ऊ बढ्छ, ऊ उम्रिएर बढ्छ, ठुलो हुन्छ, अनि उसले हाँगा हाल्न सुरु गर्छ। हाँगाको साथसाथै उसले अरू के गर्छ, पात पनि लागेको हुन्छ है। यसको विषयमा मैले पहिले पनि तपाईँहरूलाई बताइसकेको छ।
एक दिन मर्कुसको पुस्तक 11:12-14 र मत्ती 21:18 पदमा हामीले गएर हेऱ्यौँ भने त्यहाँ चाहिँ जब येशू ख्रीष्ट, यो पद मैले पहिले नै बताइसक्यो, त्यहाँ येशू ख्रीष्ट चाहिँ एक ठाउँबाट जुन आउँदै गर्दाखेरि बाटोमा देख्छन् अनि गएर चाहिँ अलि नजिक गएर चाहिँ भोकाएको बेलामा केही फलहरू फलेको छ कि भनेर चाहिँ येशू ख्रीष्ट गएर चाहिँ हेर्छ। अनि त्यहाँ फल नफलेको र पातै पात भएको कारणले चाहिँ येशू ख्रीष्टले भन्छ, अब उपरान्त यो रुखबाट अरूले फल खान पाउने छैन, फल फलाउने छैन है। अनि मत्तीको पुस्तकमा चाहिँ यसलाई अझ कडा रूपमा चाहिँ भनेको छ, त्यो रुख चाहिँ सुकिहाल्यो भन्छन् है। त्यस कारणले चाहिँ यो रुखको विषयमा, फलको विषयमा नेवाराको बोट किन जोडिदिएको भने नेवाराको बोटले चाहिँ जहिले पनि हिउँदो बर्खा जहिले पनि उसले चाहिँ पात फलाउनुभन्दा पहिला चाहिँ के फलाउँछ रे? फल फलाउँछ है। याद गर्नुहोस्, तपाईँको नेवाराको बोट जब येशू ख्रीष्ट र आदमको सुरुमा सुरुको मानिस जब सुरुको मानिसले पाप गर्यो, त्यतिखेर पाप गर्दाखेरि आफ्नो नग्नतालाई ढाक्दाखेरि के प्रयोग गरेको थियो? पात, नेवाराको पातहरूले ढाक्यो भन्छ है। त्यहाँ पनि प्रयोग गरेको छ नेवाराको। योएलको पुस्तकमा यसको विषयमा प्रयोग गरेको छ। त्यस कारणले चाहिँ नेवाराको बोट चाहिँ विशेष गरी चाहिँ त्यो बोटले चाहिँ पात फल्नुभन्दा अगाडि उसले जरैबाट चाहिँ फल फलाउन सुरु गर्छ। उसले जरैदेखि फल फलाउँदै फलाउँदै हाँगासम्म उसले फल फलाउँछ। अनि त्यसको फल चाहिँ हिउँदो बर्खा बाह्रै महिना चाहिँ फल लागिरहन्छ, लागिरहन्छ, कहिले पनि ऊ फल बिना रहँदैनन् है। मेरो आफ्नै घरमा भएको कारणले चाहिँ मैले थाहा पाएको। अनि त्यसको विषयमा त्यस कारणले चाहिँ जब येशू ख्रीष्टले हेर्नुभयो त्यहाँ चाहिँ पात मात्र रहेछ। अनि परमेश्वरले भन्नुभयो, अब तिम्रो रुख, यो रुखबाट चाहिँ अरूले फल खान के पाउने छैन, फल फलाउँदैन अब त्यो रुखले, त्यो रुख सुक्यो पनि भन्छ। त्यस कारणले चाहिँ परमेश्वरले तपाईँ र मलाई भन्न खोज्नु भएको, तपाईँ र मेरो जीवनबाट चाहिँ हरेक समय फलभन्दा फल फलिरहेको जीवन चाहिँ उहाँ चाहनुहुन्छ। हालेलुया। किन चाहिँ हाम्रो जीवन चाहिँ जहिले पनि फल फलेर ढकमक्क हुनुपर्छ भने हामी धेरै मानिसहरू चाहिँ वर्षको एकचोटि क्रिसमसमा चर्च आउँछ है। यो अब हाम्रो समस्या छ यस्तो। अनि कसरी हाम्रो जीवनमा फल फल्न सक्छ? फल फल्नको निम्ति चाहिँ हामीले हरेक हप्ता हाम्रो सम्बन्ध र सङ्गति भनेको सम्बन्धमा जाने हो, परमेश्वरसँग रहने कुरा हो, उहाँलाई महिमा गर्ने कुरा हो। त्यस कारणले चाहिँ हामीले फल फलाउने हो भने परमेश्वरको वचन अनुसार हामी चाहिँ हरेक समय हरेक परिस्थितिमा होइन, चाहे दुःखमा सुखमा कष्टमा अभाव र घडीकमी पनि परमेश्वरदेखि हामी अलग हुनु हुँदैन। यदि हाम्रो जीवनबाट परमेश्वरले फल खोज्नुहुन्छ भने फल फलाउनको निम्ति के गर्नु पर्यो? बोटसँग चाहिँ के गर्नु पर्यो? हाँगा जोडिराख्नु आवश्यकता छ। तपाईँले एक हप्ता काटेर बाहिर राख्नु, फेरि जोडिन्छ, अलग गरेर चाहिँ जोडिन सक्दैन, त्यो फल्न सक्दैन, त्यो जिउँदो हुन सक्दैन। काटिसकेपछि त्यो अलग भइसकेपछि त्यो सुक्छ। त्यस कारण चाहिँ तपाईँ र मबाट परमेश्वरले चाहनुभएको चाहिँ फल हो। त्यो फल फलिरहनको निम्ति चाहिँ नम्बर 1 कुरा चाहिँ के चाहिन्छ? असल जमिन चाहिन्छ। त्यो जमिन कस्तो छ? त्यो जमिन हामीले हिजोदेखि फाँड्यो, ढुङ्गा फाल्यो, कतिले, कति वक्ताहरूले जोत्यो, कति वक्ताहरूले डल्लोहरू फुडायो होइन। अघि भाइले पनि त्यही कुराहरू प्रयोग गर्नुभयो। अब त्यो जमिन तयारी छ भने त्यो बिउ पर्दैछ नि होइन, त्यो बिउबाट चाहिँ के गर्नु पर्यो? उम्रिन दिनु पर्यो, उम्रिन दिनु पर्यो। त्यसलाई जरा भित्र गहिरोसम्म जरा गाडिन दिनु पर्यो। अघि हामीले पढेको भजन सङ्ग्रह 1 के भनेको छ? जो बोट खोलाको किनारामा छ भने त्यसको पात, त्यो बोट चाहिँ कहिले पनि के हुँदैन? ओइलाउँदैन। त्यो चाहिँ हरियाली, जहिले पनि हरियाली हुन्छ। तपाईँले पहाडतिरको रुखहरू हेर्नुभयो भने हिउँदोमा गर्मी महिनामा सबै पातहरू झर्छन् है, पातहरू झरेर होइन घाँसहरू चाहिँ पुरा मरिरहेको हुन्छ। जब बर्खा लाग्यो पानी पर्छ नि, त्यतिखेर चाहिँ पुरै हरियाली हुन्छ है। म त पहाडमा बसेको जन्मेको हुर्केको भएको कारणले चाहिँ मलाई थाहा छ।
जब बर्खा लाग्छ त्यतिखेर चाहिँ पानी परेको परेको गर्छ, घाँसहरू बोटहरू चाहिँ पुरा हरियाली होइन, जताततै रमाइलो खालको हुन्छ। जब हिउँदो लाग्यो बोटको पात पनि झर्छ, घाँसहरू पनि सुक्छ अनि धुलो उठ्छ। त्यस्तो धुलोमा रोप्यो भने चाहिँ त्यो फल फल्दैन। त्यो फल फल्नको लागि चाहिँ अघि भजन सङ्ग्रह 1ले भनेको जस्तै त्यो खोलाको किनारामा रोपेको हुनुपर्छ। खोलामा के बग्छ? पानी बग्छ। पानी चाहिँ के हो? पवित्र आत्माको हाम्रो हृदयबाट, यूहन्ना 7:38 त्यही भनेको होइन, तिमीहरूको हृदयबाट चाहिँ, हृदयको अन्तस्करण चाहिँ के हो? पवित्र आत्मा खोलाहरूले निस्किन्छ। त्यो खोलाले चाहिँ के गर्छ? त्यो आत्माले, पवित्र आत्माले के गर्छ? त्यो जमिनलाई भिजाउने काम गर्छ। हालेलुया। अनि त्यो जमिन चाहिँ सुक्न पाउँदैन। जब हामी पवित्र आत्माको उपस्थिति हामी भित्र जान्छौँ नि, पवित्र आत्माको अभिषेक त्यो पानीले चाहिँ हाम्रो त्यो बाँझो जमिनलाई उसले भिजाइरहेको हुन्छ, भिजाइरहेको हुन्छ। नत्र भने अहिलेको समयमा हामी हाम्रो नेपालमा यहाँ त घरिघरि पानी परिरहन्छ, नेपालमा त्यस्तो हुँदैन। बर्खाको टाइममा चाहिँ पानी पर्छ, हिउँदोको टाइम चाहिँ के हुन्छ? पानी पर्दैन। पानी परेन भने के हुन्छ? सुक्छ। तर पानी पऱ्यो भने के हुन्छ? सुक्दैन। भनेको चाहिँ हामी चाहिँ पवित्र आत्माको उपस्थितिभित्र परमेश्वर पितासँग त जहिले पनि जोडिरहनु पर्ने, त्यो पानी चाहिँ बगिरहनु पर्ने, बगिरहनु पर्ने, बगिरहनु पर्ने, बगिरहनु। ए त्यो पानी चाहिँ बगेन छोड्यो भने चाहिँ त्यो बोट चाहिँ के हुन्छ अरे? सुक्छ। त्यो बोट चाहिँ सुक्छ। अनि त्यो बोट सुकेपछि फल चाहिँ कहाँबाट फल्नु? रुखै त हुँदैन। त्यस कारण चाहिँ हामी जोडिरहनु आवश्यकता छ। नम्बर 1 कुरामा यो कुराहरू हामीले बुझेको छौँ, जोडिरहनु आवश्यकता छ। अब जोडेर त्यो बिउलाई चाहिँ जरा, पुरा जरा गाडिन दिनु पर्यो। त्यो जराभित्र हामीले बिहान हेऱ्यो नि गहिराइमा, त्यो जरा चाहिँ पुरा गहिराइसम्म जब जान्छ नि, त्यो रुख पुरा जरा जमिन के भन्छ, त्यो रुखको जरा चाहिँ पुरा तलसम्म गयो भने त्यो रुख चाहिँ जस्तै हुरी बतास चले पनि के गर्न सक्दैन? ढल्न सक्दैन। हालेलुया। रुख चाहिँ ठुलो छ, त्यसको जरा चाहिँ यति गएको छ भने त्यो सानो हुरीले पनि के गर्छ? ढलाउँछ है। बुझ्नुभयो? त्यस कारण चाहिँ त्यो वचन, त्यो बिउको, त्यो उम्रिँदै गरेको त्यो बिउको चाहिँ जरा चाहिँ पुरा गहिरोसम्म गाडिनुपर्छ। त्यस कारणले चाहिँ त्यो जरा गाडिन चाहिँ हामी परमेश्वरको वचन सुन्नुपर्छ, मनन गर्नुपर्छ भनेको त्यो हो। वचन सुनिरहनुपर्छ। मैले हिजो सुनाएको विषयमा यहाँ नम्बर 1 मा 5वटा विषयमा सुनाएको थियो नि त नि। तपाईँले के सुन्दै हुनुहुन्छ? तपाईँले यति वचन सुन्दै हुनुहुन्छ, त्यो वचनको जरा चाहिँ गाडिँदैछ। तपाईँले मनन गर्नुहुन्छ, त्यो वचन चाहिँ गहिरो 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 गहिरो। अनि यर्मिया 33:3 के भन्यो? म तिमीलाई गहिरो अनि गुप्त कुराहरू बताउँछु। गहिरोमा छ नि त। हालेलुया। जे छ गहिरोमा छ, बलियो चाहिँ गहिरोमा हो। अघि हाम्रो दाजुले गहिरोको विषयमा गुलीकाठ, घोडा, कम्बर भित्र चुर्लुम्मै। त्यस कारण चाहिँ हामी गहिरोमा परमेश्वरको त्यो अभिषेकमा, त्यो परमेश्वरको राज्यभित्र, त्यो वचनको गहिराइमा हाम्रो जरो चाहिँ पुग्नुपर्छ। यदि त्यो वचनको जरो गाडेर गहिराइमा पुगेको छ भने चाहिँ हाम्रो जीवनमा समस्याहरू, जतिसुकै समस्याहरू, ठुलो समस्या आओस्, हाम्रो विश्वासको जीवनलाई के गर्न सक्दैन? हल्लाउन सक्दैन। हालेलुया। यदि विश्वासको जरो, हाम्रो त्यो वचनको जरो चाहिँ हृदयमा गाडेको छैन भने थोरै समस्या आउने बित्तिकै के गर्छ मान्छेहरू? ब्याकस्लाइड हुन्छ। सत्य हो? हो, सकिँदैन होला क्रिस्चियनमा त, येशू ख्रिस्टमा लागेको साह्रै पो प्रचार त गर्छ, रोग पनि लाग्दैन भन्छन् कतिजनाले, प्रशस्तै हुन्छ भन्छन्, तर विश्वास गरेपछि समस्या समस्या आउँदो रहेछ, साह्रै गाह्रो भयो। ऊ त आफन्तले पनि घृणा गर्न थाल्यो। पहिला त बोलाइरहन्थ्यो, बोलिरहन्थ्यो, अहिले त बोल्न पनि छोड्यो। के भयो? अब हुरी चल्न थाल्यो। यदि त्यो वचनको जरा चाहिँ भित्र गाडेको छ भने त्यस्तो सानोतिनो हुरीले, ठुलै महा जेसुकै घरै भत्काउने हुरी आयो भने त्यो रुख ढल्न सक्दैन। हालेलुया। अरू कुरा चाहिँ त्यो रुख चाहिँ कस्तो हुन्छ भने सङ्गतिमा किन जानुपर्छ हरेक हप्ता भनेपछि सङ्गतिको विषयमा हिब्रूको पुस्तकमा बताइदियो, हामीलाई थाहा छ, कण्ठै थाहा छ, कण्ठै थाहा छ, तर हामीले पालन नगरे मात्रै हो।
सबैजनालाई मलाई थाहा छ भन्छ, थाहा भएर पालना गर्नुपर्छ भन्ने चाहिँ थाहा छैन फेरि, हैन? सबैको मलाई थाहा छ नि, त्यो वचन मलाई थाहा छ भन्छन्, थाहा भएर पालना गर्नुपर्छ भन्ने कुरो चाहिँ थाहा छैन उसलाई। त्यो चाहिँ समस्या हो। अनि एउटा रुख चाहिँ तपाईँले डाँडाको एउटा रुख जुनसुकै चिलाउने भनौँ, अब चिलाउने भनेको रुख तपाईँले चिन्नुहुन्छ हुँदैन, हाम्रोतिर त्यो रुखको नाम। एउटा रुख चाहिँ डाँडामा एक्लो रुख छ भने त्यो रुख चाहिँ के हुन्छ? सिधा हुन्छ? हुँदैन। गान्डाङ गुन्डुङ उता भाँचेको कता कता यतै निस्केको यहाँ परेको हुन्छ डाँडामा एक्लो रुख। तर त्यो रुख चाहिँ ठुलो जङ्गलमा, बाक्लो जङ्गलमा तपाईँले देख्नुभयो त्यो रुख कस्तो हुन्छ? सिधा हुन्छ नि, होइन? हाम्रो घर वरिपरि जङ्गल छ कि, त्यही भएर थाहा भएको। डाँडातिर रुख त गान्डाङ चिलाउने रुख त झन् गरेर यता बढाएर उता बढायो, किन? यता हुरीले हान्छ, यता हुरीले हान्छ, कति कति यत्रो यत्रो रुखको, अस्ति म जाँदाखेरि त यत्रो चिलाउने रुखको पनि त्यो के भन्छ भाँचेछ बोटै। हाम्रो फेरि त्यो हुरीले चाहिँ बाख्रा खोरै उडाएर लग्यो। 3 दिन लाग्यो हामी तिनजनालाई, बाउ छोरा, कान्छो भाइ, म, बुवालाई। म चाहिँ फेरि एक्सिडेन्ट परेर हात गाह्रो थियो, त्यति साह्रो काम गर्न नसक्ने, हेल्प गर्ने। हुरी बतास पानी आइरहेछ, बाख्राहरू पुरै लगिहाल्यो उडाएर, जस्तो पुरा कहाँ कहाँ पुऱ्यायो, माथितिर 2-3 वटा घर पुऱ्यायो, उडाएछ। किन उडाउँछ? बलियो नभएर नि, जग बलियो भयो। त्यो जस्तो चाहिँ कस्तो भने त्यो पुरानो घरको जगमै अलिकति माथि जस्तो राखेर, अलिक छेउछेउमा गाह्रो लाएर जस्तो राखेर अनि 2-3 वटा काठले थिचेको, अनि हुरीले किन नउडाउनु है? उडायो, भसक्कै भयो नि। तर बाख्रा चाहिँ मरेन, मरे पनि खेरो जाँदैन होला त्यो। तर भन्नु खोजेको कुरा चाहिँ के हो भने, जब तपाईँ र म हरेक हप्ता सङ्गतिमा हामी जिउँछौँ, हामी एकतामा जिउँछौँ, त्यो माहौलमा जिउँछौँ, हाम्रो जीवन चाहिँ, हामी चाहिँ त्यो ठुलो जङ्गलमा भएको ठुलो त्यो उसमा रुखै रुख भएको ठाउँमा हामी त्यस ठाउँमा भएको रुख जस्तो हाम्रो जीवन हुन्छ, सिधा सिधा हुन्छ हामी। त्यसकारण चाहिँ हाम्रो सङ्गति चाहिँ एकदम आवश्यकता कुरा हो। त्यसकारण लेखकले हिब्रूले के भन्छ, कतिजनाको सङ्गति नजाने बानी छ भन्छन्। त्यतिखेर पनि सङ्गति नजाने मान्छे रहेछ र पो भनेको रहेछ त, त्यतिखेर नजाने मान्छे रहेछ। सङ्गति चाहिँ त्यो बाक्लो उपस्थित सङ्गति त्यो हामी क्रिस्चियनहरू चाहिँ एक्लै, त्यो एक्लै बाँदर भन्छ नि हाम्रोतिर, एक्लै बाँदर जस्तो एक्लै एक्लै डाँडातिर घुमेर हिँड्ने क्रिस्चियन जीवन होइन। हामी चाहिँ समूहमा एकतामा बोलाउनु भएको येशू ख्रीष्टले। हालेलुया। एक्लेसिया भनेको के हो? एकतामा, हामी सबै समूहमा एकतामा जिउने हो। क्रिस्चियनहरू चाहिँ एक्लै बाँदर जस्तो एक्लै एक्लै डुलेर हिँड्ने होइन, एक समाजमा एकतामा मेलमिलापमा जिउने व्यक्तिहरू। जब हामी एकतामा आउँछ नि, त्यो चाहिँ मजबुत हुन्छ, त्यो शक्तिशाली हुन्छ। त्यस कारण त प्रेरित 2 अध्यायमा अस्ति हाम्रो दाजुले वचन त्यसको विषयमा बाँडेको होइन, सबै उनीहरू मिलिजुली चाहिँ घर घरमा गएर रोटी बाँड्थ्यो, प्रभु भोज लिन्थ्यो, सबै साझा के के कसैलाई अभाव छ सबैले बाँडिदिन्थ्यो, दिन्थ्यो। मेलमिलाप हो, एकता हो। बाइबलमा कतै हामी पाउँदैछौँ क्रिस्चियनहरू चाहिँ एक्लै एक्लै बाँदर जस्तो हिँड्यो भनेर सबै एकतामा मिलापमा आएको छ। त्यस कारणले चाहिँ तपाईँ र मेरो जीवन चाहिँ त्यो रुख चाहिँ सिधा हुने हो भने चाहिँ हामी बाक्लो सङ्गतिमा जिउनु आवश्यकता छ। हालेलुया। ओके, कहाँ थियो म? जरामा थियो। ओके, जब हाम्रो वचनको जरा गाडिन्छ भने चाहिँ हाम्रो यो संसारमा धेरै हुरी बतासहरू आउँछ। त्यो हुरी बतासले तपाईँ र मलाई छुन सक्दैन। हालेलुया। यदि त्यो जरा गाडेन भने चाहिँ धेरै देखेको छु मैले, धेरै पास्टरहरू पनि ब्याकस्लाइडर भएको कुराहरू थाहा छ। एकचोटि 2012मा म काठमाडौँमा सेमिनारमा गएको थिएँ कि एकजना कता धादिङको कि कता एकजना पास्टर हुँदो रहेछ। त्यो पास्टर चाहिँ के भएछ भने उहाँले आफैले गफाइदिनु भएको, के कारणले ब्याक्सर भएछ। अनि त्यतिखेर आएछ, पछि चाहिँ के के भयो, समस्याहरू धेरै आयो। अनि पछि चाहिँ फेरि के भन्छ भएछ, फेरि विश्वासमा आउनु थालेछ। पास्टर उहाँले भन्नुभएको, किन पास्टर भनेर मात्र हुँदैन नि, त्यो वचनको जरो नगाडेको कारणले चाहिँ समस्याको हुरी बतास आउँछ नि, हामी ढलिहाल्छ। त्यस कारणले चाहिँ तपाईँले मेरो हृदयमा त्यो जमिनमा चाहिँ परमेश्वरको वचनको जरा गाडिनु आवश्यकता छ। हालेलुया। अनि रुख प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ। त्यस कारण चाहिँ रुखसँग हामी जोडिनु एकदम आवश्यकता छ। तपाईँ र म त्यो रुखभन्दा अलग बसेर हामी जिउन पनि सक्दैनौँ, फल फलाउन पनि सक्दैनौँ। अब जिउँदै जिएन भने फल कहाँबाट फल्नु, त्यो त अलग कुरा हो। त्यस कारणले चाहिँ येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो। हालेलुया। जीवन उहाँ नै हो, बाटो उहाँ नै हो भने चाहिँ उहाँसँग जोडिनु आवश्यकता छ। उहाँको बाटो भएर हामी पिताको घरमा एक दिन पुग्नेछौँ। हालेलुया। जब पुग्छौँ, तपाईँ र मेरो जीवनमा यो गालातीको पुस्तक 5 अध्यायको 22 र 23 9वटा फलहरू छन्। त्यो फल हाम्रो जीवनमा जब फल्छ त्यसपछि चाहिँ हामी अनन्त जीवनको भागीदार हुन्छौँ। हो, तपाईँ र मैले ग्रहण गरेपछि उद्धार पायो, समस्या छैन, त्यो सित्तैमा उद्धार चाहिँ सित्तैमा हो। तर मुक्तिको निम्ति चाहिँ के छ? मुक्तिमा चाहिँ बढ्दै जानुपर्छ। त्यस कारण मत्तीको पुस्तक, मत्ती रचित सुसमाचार 24:13 होला, मैले एक्ज्याक्टली सम्झेको चाहिँ त्यही जस्तो लाग्छ। मत्ती रचित सुसमाचार पल्टाउनु त, म 24:13 कसरी पाउनु भयो भने पढिदिनु त।
तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ।
आमेन। के हो? तर आखिरसम्म भनेको चाहिँ कहिले हो? अन्तिमसम्म हो नि, होइन? अन्तिमसम्म। तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइन्छ। एकजनाले याकुब 1:12 पढिदिनु त।
1:12।
हजुर,
त्यो मानिस धन्य हो जो आपद र विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ।
आमेन। के भनेको छ? त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ। के रहन्छ? स्थिर रहन्छ है, स्थिर रहन्छ। किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नु भएको छ। हालेलुया। हेर्नुहोस्, हाम्रो बिचमा जाँचहरू छन्, जाँचको सामना गर्नु आवश्यकता छ। अनि यहाँ 13ले, यो मत्ती 24:13 भन्छ, जो व्यक्ति चाहिँ आखिरसम्म अन्तिमसम्म रहन्छ, प्रभु येशू ख्रीष्टसँग जोडेर उहाँको वचनअनुसार जिएर चाहिँ रहन्छ, अनि मात्रै हामी अनन्त जीवनमा पुग्छौँ। बुझ्दै हुनुहुन्छ? त्यस कारणले चाहिँ हामी जोडिनु आवश्यकता छ भन्ने कारण चाहिँ त्यो हो। यदि हामी त्योसँग हाँगासँग प्रभु येशू ख्रीष्टसँग जोडेन भने चाहिँ हामी एउटा गाउँको र भुसको उदाहरण पनि दिएको छ बाइबलमा, एउटा भेडा र बाख्राको उदाहरण पनि दिएको छ, अनि धेरैको उदाहरण दिएको छ बाइबलमा। ए 5:15 बजीसम्म भनेको 5 त बजिसकेको छ त, 5:15 भइसकेको छ। ओके, अब म छिटो छिटो जाँदैछु अलिकति। पातको विषयमा अघि मैले कुरा गरिहालेँ संक्षिप्तमा थोरै। त्यस कारण चाहिँ तपाईँ र म पातभन्दा पनि फल फलाउने व्यक्ति चाहिँ हुनु आवश्यकता छ। यदि तपाईँ र मेरो जीवनमा फल मात्रै फलिरहेको छ भने के हो? हामी परमेश्वरको वचनले भन्छ काटेर ढालिन्छ अनि जलाइन्छ। त्यही भनेको छैन, फल नफल्ने रुख चाहिँ काटेर ढालिन्छ। त्यस कारणले चाहिँ हाम्रो जीवनमा चाहिँ कतिचोटि चाहिँ पातै पात हुन्छ, फलै फलै। त्यो पातै पात खोज्नु भएको होइन, परमेश्वरले हाम्रो जीवनबाट फल खोज्नु भएको। अनि गएको हप्ता मैले फलबन्द जीवनको विषयमा के कुराहरू बताएको छौँ। अनि यो फल चाहिँ किन फलिन आवश्यकता छ भने चाहिँ, किनभने यो फल फलिसकेपछि मात्रै हामी चाहिँ स्वर्गको भागीदार हुन सक्छौँ। हालेलुया। 9वटा फलहरू छन्, त्यो 9वटा फलहरू सबै हाम्रो जीवनमा देखा पर्नुपर्छ, हैन? यदि साँचो परमेश्वरलाई पछ्याउने व्यक्तिको जीवनमा त्यो फल देखा पर्नुपर्छ। कतिचोटि चाहिँ हामी के के भनेको छ, प्रेम गर्छौँ, डाहा, प्रेम चाहिँ हामी गर्छौँ, डाहा गर्छौँ, हैन? कति कुरा चाहिँ हामी त्यहाँ के के लेखेको छ एकचोटि हामी हेर्न सक्छौँ। प्रेमको विषयको प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासनीयता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। हामी अरू कसैलाई प्रेम गर्छौँ भने अर्को के हुन्छ? भलाइ। प्रेम त गर्छौँ, उसले प्रेम गर्छ भने उसले भलाइ पनि गर्नु पर्यो। उसले भलाइ गर्दैछ भने उसले धैर्यता पनि गर्नु पर्यो। कतिचोटि हामी धैर्यतापछि चाहिँ सबभन्दा जीवनमा जिउनु भनेको धैर्य गर्न चाहिँ सबैभन्दा बडो मुस्किलको कुरा हो। धैर्य गर्न हामी सक्दैनौँ। बाइबलले भन्छ हरेक कुराको समय छ, हामीले कुर्नुपर्छ। कुनै कुरा हामी रोप्छौँ, त्यसले उम्रिनुपर्छ, बढ्नुपर्छ, फुल फुलाउनुपर्छ, फल लाग्छ, पाक्छ, अनि मात्रै हामीले त्यसको फल खान पाउँछौँ। तर यो धैर्य भन्ने कुरा चाहिँ हाम्रो जीवनमा धेरै समस्याको कुरा हो, हामीले गर्न सक्दैनौँ। अरूलाई पर्खिनु भनेपछि एकदम गाह्रो हुन्छ। म आफैले अनुभव गरेको। कतै तपाईँ जानुभयो, तपाईँले पनि हतार छ, तपाईँले कतै कुनै व्यक्तिलाई चाहिँ पर्खिनु पर्यो भने कम्ती गाह्रो हुन्छ, छटपटी हुन्छ, के गरौँ, के भनौँ, के भन्नु, कम्ती रिस उठ्छ फेरि, हो कि होइन? हामीले पर्खिनु चाहिँ सक्दैन। परमेश्वरले भन्छ धैर्य गर, त्यो कुराहरू पनि हुनुपर्छ। प्रेम नम्बर 1 छ। आनन्द, आनन्द भनेको कस्तो हो? हाम्रो दाजुको नाम रहेछ। शान्ति, अरूलाई भलाइ गर्ने, विश्वस्तता, नम्रता। नम्रताको विषयमा त हामीले धेरै 2-3 हप्तादेखि नै हेरिरहेको छौँ। नम्रता, नम्र भनेको के हो? गएर त खुट्टामा ढोग्नु होइन नि नम्रता भनेको चाहिँ। नम्रता भनेको गएर ढोग्नु पनि होइन। यो हामीले पनि बुझ्नुपर्छ। अब यो समयको अभावको कारणले गर्दाखेरि यो गहिरो कुराहरू छन्। शान्ति, कति मान्छे चाहिँ अरूलाई शान्ति आनन्द गर्नुपर्छ, आनन्द भन्छन्, तर आफू चाहिँ अशान्तिमा जिइरहेको हुन्छ। मलाई लाग्छ क्रिस्चियन जीवनमा सबैभन्दा जिउने तरिका चाहिँ शान्ति हो। शान्ति भन्दा पनि मान्छेहरू खुसीको पछाडि लागिरहेको छ है। हामी चाहिँ खुसीको पछाडि भन्दा पनि शान्तिको पछाडि लाग्ने हो। परमेश्वरले येशू ख्रीष्टले भन्नुभयो, म अब जाँदैछु, अब मेरो शान्ति चाहिँ म के गर्दैछु, तिमीहरूलाई छोडिराख्छु। हेर्नु कति मजाको हो। अनि हामी सबैजना खुसीको पछाडि लाग्दैछौँ। तपाईँहरू मैले बुझ्नुपर्छ, खुसीको पछाडि हामी लाग्नु हुँदैन, हामी शान्तिको पछाडि लाग्नुहुन्छ। किनभने हाम्रो परमेश्वर शान्तिको परमेश्वर हुन्छ। त्यो शान्ति परमेश्वरले तपाईँहरू मलाई दिनुभएको छ। खुसीको पछाडि चाहिँ तपाईँसँग हुने बेला चाहिँ खुसी हुन्छ, तपाईँसँग भएन भने दुःखी हुन्छ। शान्ति भने चाहिँ तपाईसँग होस् नहोस्, दुःख होस् कष्ट होस्, आरामले तपाईँले जिउन सक्नुहुन्छ। धेरै साहु व्यक्तिहरू प्रशस्त हुन्छन्, तर रातभरि सुत्न सक्दैन। सुत्ने निदाउने औषधि खाएर सुत्नुपर्छ। किन? अशान्ति भएर। त्यसकारण चाहिँ हामीहरू चाहिँ शान्तिसँग जिउने व्यक्तिहरू हुनुपर्छ। हालेलुया। यदि परमेश्वरको राज्यको हकदार हुने हो भने हाम्रो यो फलहरू फलिन आवश्यकता छ। यो विषयमा मैले छोटकरीमा भनिहालेँ तपाईँहरूलाई। आउने दिनहरूमा अझ यसलाई बढाएर म व्याख्या गरेर बताउने कोसिस गर्नेछौँ। यदि तपाईँ र मेरो जीवनमा पात मात्रै छ भने होसियार हुनुहोस्। पात चाहिँ परमेश्वरले भन्नुभयो काटिन्छ। रुखको फेदमा बन्जरो परिसकेको छ, होसियार गर्नुहोस् है। अस्ति मैले हिजो येशू ख्रीष्ट चाहिँ समयको अन्त्यमा देखा पर्नुभयो। त्यसकारण चाहिँ हामी अन्तिमको पनि अन्तिममा जिउँदैछौँ। त्यसकारण चाहिँ त्यो बन्जरो चाहिँ ठिक्क परिरहेको छ। अब छुट्याउने बेला भएको छ। भेडा र बाख्रा छुट्याउने बेला आएको छ। त्यो के भन्छ, दाना र भुस छुट्याउने बेला आएको छ। सामा र गहुँ छुट्याउने बेला आएको छ। अनि त्यो बेला चाहिँ अहिले हो। अब ठिक्क परेर हतियार चाहिँ ठिक्क भएर बसिरहेको छ। त्यो समयमा चाहिँ च्याट्ट काटिन्छ। यदि फल फलेन भने हामीले कुनै बिरुवा लगाउँछौँ। मैले गाउँमा एउटा के भन्छ त्यसलाई, काफलको बोट चिन्नुहुन्छ नि, काफल थाहा छ नि होइन? त्यो काफलको बोट हाम्रो घरमा लगाएको थिएँ मैले। त्यो हुर्क्यो, ठुलो भयो, ठुलो भएर त्यो फल फलेन, फल फलेन, ठुलो यत्रो भएको थियो रुख, तर फल फलेन। अनि त्यो फल नफलेन रुख के काम, काटिदियो। त्यस कारण चाहिँ परमेश्वरले भन्नुभयो तिमीहरूमा फल फलेन भने त्यसरी नै काटिनेछ। त्यो बन्जर चाहिँ रेडी छ। अब यो समय म आउँदैछु, म आउँदाखेरि चाहिँ तिम्रो जीवनमा फल फलेको मैले देख्नुपर्छ। हालेलुया। येशू ख्रीष्ट त्यो यरूशलेम मन्दिरबाट फर्किँदै गर्दाखेरि चाहिँ बाटोमा के देख्नुभयो अरे? अन्जिरको बोट देख्नुभयो, जसलाई हामी के भन्छौँ, नेवाराको बोट होइन? अनि त्यतिखेर देख्नुभयो। त्यतिखेर फेरि बाइबलले के भन्छ स्पष्ट, फल फलाउने समय छैन रे, होइन रे, त्यतिखेर समय नै छैन। कस्तो हाम्रो परमेश्वर बेसमयमा फलको अपेक्षा गर्छ। त्यस कारण चाहिँ किन हो नेवाराको बोट भने चाहिँ त्यो क्रिस्चियन जीवन चाहिँ जहिले पनि फल फलिरहने, फलिरहने, फलिरहने। उहाँले त्यसको अर्थ चाहिँ भन्नु खोजेको चाहिँ फलिरहने, फलबन्द जीवन, जहिले पनि हाम्रो जीवनमा फल फलिरहने। किन? जुनसुकै बेला कोही व्यक्तिहरू भोकाएर आउँछ, तिर्खाएर आउँछ भने त्यो फल केर टिपेर खाएर ऊ तृप्त हुनुपर्छ। अनि मात्रै तपाईँ मेरो पछि किन लाग्छ? फल देखेर त लाग्छ नि, नाङ्गै देखेर के लाग्थ्यो होइन? एउटा बोर्डको नजिक किन जान्छ? कि ऊ छहारीको लागि, ओतको लागि जान्छ कि ऊ फलको प्रतीक्षा गरेर लान्छ? अब त्यो केही छैन, नाङ्गो डाँडामा छ भने के गर्छ त्यो? दाउराको लागि मात्रै। दाउराको के काम हो? जलाउने, बाल्ने काम त हो नि। त्यो दाउरा बाल्ने भन्दा अरू काम छैन। त्यस कारणले चाहिँ हाम्रो जीवन पनि त्यस्तै हुनु आवश्यकता छ। हालेलुया। हुन्छ, ल प्रभुलाई धन्यवाद। 5:30 भयो। अन्तिम प्रार्थनाको समय पनि मेरो नाम रहेछ, तर म यो समय कसलाई सुम्पिउँ भन्ने